आज हामी एउटा खेल खेल्दैछौँ। खेलको प्रश्न छ, सुरुमा पुजारीसँग कति फुल थिए? समस्या, पुजारीसँग केही फुल छन्। मुख्य मन्दिर पर्खालले घेरिएको छ। पर्खालको चार दिशाको ढोकामा मन्दिरको रक्षाको लागि चार भैरवहरू रहेका छन्। प्रत्येक ढोकामा रहेको भैरवलाई पालै पालो दुई फुल चढाएपछि हरेक पटक बाँकी फुल आधा हुन्छ। अन्त्यमा मुख्य मन्दिरको लागि एक फुल बाँकी रह्यो। क्वेसन, सुरुमा पुजारीसँग कति फुल थिए? विचार गर्नुहोस्। ढोका चारवटा छन्, चारवटा भैरवहरू छन्। प्रत्येक भैरवलाई दुई दुईवटा फुल चढाउनुपर्छ। प्रत्येक भैरवलाई फुल चढाएपछि भएको फुल आधा भएर जान्छ र बाँकी फुलबाट अर्को भैरवलाई चढाउँदा त्यसबाट पनि आधा भएर जान्छ र अन्तिममा मुख्य मन्दिरको लागि एक फुल बाँकी रहन्छ। पुजारीसँग जम्मा कतिवटा फुल थियो? वाह, तपाईँले कति उत्तर सही पत्ता लगाउनुभयो? कमेन्टमा लेख्नुहोस्। उत्तर, सुरुमा पुजारीसँग 46 फुल थियो। दक्षिण ढोकाको भैरवलाई 2 चढाएपछि 44 बाँकी भयो, 44को आधा 22 भयो। पश्चिम ढोकाको भैरवलाई 22बाट 2 चढाएपछि 20 बाँकी भयो, 20को आधा 10 भयो। उत्तर ढोकाको भैरवलाई 10बाट 2 चढाएपछि 8 बाँकी भयो, 8को आधा 4 भयो। पूर्व ढोकाको भैरवलाई 4बाट 2 चढाएपछि 2 बाँकी भयो, 2को आधा 1 भयो र भित्र गएर बाँकी एक फुल मुख्य मन्दिरलाई चढायो। धन्यवाद।